सक्छौँ, तर जन्म दिने आमा कहिल्यै पनि किनेर पाउन सक्दैनौँ। अगाडि रहनुहुने, अगाडिको रोमा रहनुहुने र यतापट्टि रोमा रहनुहुने सबैलाई पुनः एकपटक सम्मान गर्दै जन्म दिने आमाप्रति समर्पित एउटा गीत गाउँछु। सबै त्याग्थेँ पैसाले पाउने भा, मेरी आमा फर्केर आउने भा। आमा हुनेहरूलाई पनि हो र आमा नहुनेहरूलाई पनि हो। यो गीत एकपटक सुनौँ। त्यस पछाडि मैले गाएका धेरै गीतहरू छन्। म त हजुर हङकङको लाउरेदेखि, हाम्रो भाइ सुनैको टुकुरोदेखि, पान खाए मायाले चुना हालेरदेखि, पारी ठुली भिडदेखि थुप्रै गीतहरू छन्। म आज तपाईँहरूलाई मनोरञ्जन दिएर मात्रै पोखरा चाहिँ फर्किनेछु। अहिले भने आमा सम्बन्धी यो गीत, जति सम्झी रोए नि धर्केर, मेरी आमा आउँदैनन् फर्केर। टुकुरो दुलैलिन भनेर दुकुरो भन्ने थियो। अर्को थियो, हे लाउँछ माया नलाउने होइन, लाए पनि भेटुन पाइँदैन, म त हजुर हङकङको लाउरे भन्ने एउटा गीत थियो। त्यो गीत पनि म एकैछिनपछि गाउनेछु। म धेरै गीतहरू तपाईँलाई गाएर सुनाउनेछु। अहिले तपाईँहरू एकदमै रेडी भएर चाहिँ बस्नुहोला। यता अतिथिज्यूहरूलाई पनि आइसके पछाडि नचाहेर जानुपर्छ है। अब सुरुमा सुन्ने गीत चाहिँ सुनाइसके पछाडि अब अहिले एकछिनपछि हामी सबै नाचेर सबै जाउँला, सबै छुट्यौँला। भोलिबाट वल्तिर पल्तिर छरछिमेक सबैलाई चाहिँ नि यो मेला सफल बनाउनुपर्छ। म पनि स्याङ्जाको हो, तर स्याङ्जाको पनि म फेरि अलिकति माथिल्लो बेल्टको पर्छु। यतापट्टि आँधीखोला गाउँपालिका 3 हाम्रो पर्वतसँग एकदमै कनेक्सन नजिक छ, किनभने हामी उत्तरतर्फ पर्छौँ। कतिले त मलाई स्याङ्जाको नै भन्दैनन्, तर हाम्रो नेत्रजी होइन, केही साथीहरूले चाहिँ नि चिन्नुहुन्छ। तर यो सिमानामा भएपछि अलिक गाह्रो हुने रहेछ क्या। कहिलेकाहीँ सिमाना भनेपछि यो पर्वततिरको उता बोलीचाली पनि त्यताको जस्तो हुने, बागलुङतिरको जस्तो हुने, त्यो पाराले गर्दाखेरि। तर मेरो गृह जिल्ला स्याङ्जा हो। मलाई एकदम स्याङ्जाको धेरै माया लाग्छ। म धेरै देशहरूमा जाँदै गर्दा पनि मेरो गृह जिल्लाकै अर्गनाइजमा म चाहिँ गइरहेको हुन्छु। Thank you so much भन्न चाहन्छु। अहिले नयाँ, अब यसपालिको तिजमा तपाईँहरूलाई नयाँ कोसेली पनि ल्याउनेछु। धेरै रमाइलो गरौँला। तपाईँहरू अन्तिम समय आइबस्नुहोला। हाम्रा प्रमुख अतिथिज्यूका भाषण है, मन्तव्यहरू सुन्नुपर्छ। यहाँको विकासका कुराहरू, आगामी योजनाहरू के हुँदैछन्, होइन? देश अलिकति भत्ताभुङ्ग भइरहेको छ। अब देश राम्रो होस्, हामी सबैले चाहिँ नि कामना गरौँ भन्दै अहिले भने म छुट्टिन्छु। अहिले एकैछिनपछि फेरि मेरा साङ्गीतिक कोसेलीसँगै भेट हुनेछ। धन्यवाद, नमस्कार। ल, अब भने म आफ्नो गृह जिल्लाकै एउटा गीत थियो, जो पर्यटकीय ठाउँ दरौँ सिरबारी, हाम्रो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। त्यहाँको एउटा गीत गाएको थिएँ, तपाईँले अत्याधिक रूपमा माया गर्नुभएको गीत पनि हो। वारी दरौँ पारी छ आँधी, अहिलेसम्म कहाँ बस्यौ मन बाँधियो, नाच्ने गीत। अब हाम्रो अध्यक्षज्यू, हाम्रो यहाँ उपस्थित रहने सबै बिस्तारै यसो हल्लिन मिल्छ, बिस्तारै बिस्तारै। म फेरि अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले मैले टाइम अलिकति नेत्रजीलाई भनिरहेको थिएँ। वारी दरौँ ट्र्याक प्ले गरिदिनु होला। अब बिस्तारै नाच्ने मात्रै गीत गाउँछु, सबैले नाचेर पनि साथ दिनु होला। नेत्रजीले त लक्ष्मण दाई, तपाईँ पनि अगाडि आउनुपर्छ। अब यो खादालाई यसो बिस्तारै मिलाएर हाम्रो मन्जित साउन्ड सिस्टमको भाइ, साउन्ड सधैँ राम्रो छ, गाएर नाच्नुभयो। यतापट्टिका सानो सानो बहिनीहरू पनि नाचेर साथ दिनुभयो, एकदमै thank you छ। अब पालो चाहिँ हामी पुरुषहरूको छ। प्रमुख अतिथि अध्यक्षज्यू घुमेपछि अनि यसै घुमाइ हुन्छ। अब भने एउटा गीत थियो, म त हजुर हङकङको लाउरे, त्यसैमाथि अत्तरै घसेको, कति माया लाउँछ नि मलाई, किन हो र नबोली बसेको। यो गीत गाउन चाहन्छु। ट्र्याक प्ले गरिदिनु होला। अब प्रमुख अतिथि यसो घुमाउँ। मनैदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। यतापट्टि बसेर ताली बजाउने दिदीबहिनीहरूलाई पनि धन्यवाद छ। छेउछेउतिरबाट यसो मुसु मुसु हाँस्ने दिदीबहिनीहरू, दाजुभाइहरूलाई पनि thank you so much. यसो ताली बजाउने होइन, सबैलाई चाहिँ specially thank you so much भन्न चाहन्छु। हामी स्याङ्जालीहरू गीत गाउन एकदम माहिर हुन्छौँ, तर नाच्न खासै हामी नाच्ने इन्ट्रेस्टै गर्दैनौँ। जाँदा नि त्यही हो, यहाँ बुहारीघारी मात्रै होइन, उतापट्टि स्याङ्जा बजार जाँदा नि त्यही हो, उता हाम्रो आँधीखोलातिर जाँदा नि त्यही हो, वालिङतिर पनि त्यस्तै त्यस्तै हो, उस्तै उस्तै। हामी स्याङ्जालीहरू प्रायः चाहिँ नि गीत गाउनमा एकदमै चाख राख्ने, तर नाच्नमा धेरै इन्ट्रेस्ट नगर्ने। यहाँ धेरै कलाकारहरू भएको ठाउँ पनि हो स्याङ्जा जिल्ला। तर अब स्याङ्जालाई अरू जिल्लाले जित्न खोजे खोजे जस्तो पनि देखिरहेको छु। हामी सबै अलि बढी कसिनुपर्ने अवस्था छ अब, होइन त? मैले देखेको है त पछिल्लो समयको डाटा। अब मैले गाएको अर्को एउटा गीत थियो, मेलिना राई र मैले गाएको एउटा गीत, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर। धेरै युवा साथीहरू टन्नै भएको भए अझ बढी बढी रमाइलो पनि हुने थियो। अब युवा साथीहरू त बल पनि खेल्दै हुनुहुन्छ। अब अलिकति गर्मी पनि छ, ठिकै छ, जसरी भए पनि त्यसरी साथ दिनुभएको छ। अब भने एउटा गीत गाउँछु, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर। अनि नेत्रजी समय के छ भन्दै गर्नुहोला, म चाहिँ एकदम तपाईँले भनेअनुसार नै चल्नेछु है त। ओके, पान खायो मायाले चुना हालेर। यतै बस्ने हो कि फेरि जाने हो? जाने? अब म एउटा गीत गाउँछु है त। एउटा गीत मैले र सिमरन परियारले गाएको एउटा गीत थियो। तिम्रा याद त कहाँ जान्छन् मेटेर, भनौँला नि कुनै दिन भेटेर, पारी ठुली भिर भन्ने एउटा गीत थियो। तपाईँले टिकटकको बेलामा धेरै मन पराउनु भएको, युट्युबमा पनि असाध्यै धेरैले हेर्नु भएको गीत हो। पारी ठुली भिर गीत गाउँछु म।